नमस्कार। अलिकति अप्ठ्यारोमा परेको महसुस भयो। आम मानिसहरूले हामीमाथि जुन किसिमको विश्वास गर्नुहुन्छ त्यसमाथि खेलिँदैछ, त्यसमाथि खेलबाड गरिँदैछ र त्यसलाई भत्काउने प्रयास गरिँदैछ भन्ने किसिमको महसुस भयो र आज यति बोल्नुपर्ने भयो, माफ गर्नुहोला। मैले टिकटक आइडी खोलेको 2 हप्ता जति भयो। 2 हप्ता अगाडि टिकटक आइडी खोलेर मैले एउटा भिडियो अपलोड गरेँ र भने म आजबाट टिकटकमा उपलब्ध छु, यो मेरो अफिसियल टिकटक एकाउन्ट हो। त्यसपछि लगत्तै मेरा 100 वटा भन्दा बढी फेक आइडीहरू खोलियो, जसमा मेरै नाम छ, मेरै फोटो छ र मै बोलेका कन्टेन्टहरू अपलोड गरियो। अब अहिले यो बोलिरहेको छु, एकछिनमा अपलोड हुन्छ। यही भिडियो पनि तिनै फेक आइडीबाट अपलोड हुन्छ, जहाँ मेरै नाम छ, मेरै फोटो छ। आम मान्छेहरूलाई लाग्छ यसकै नाम छ, यसकै फोटो छ, यही बोलिरहेको छ, यसकै आइडी हो। नझुक्किनु होला, मेरो आइडीमा 3,50,000 भन्दा बढी फलोवर्स छ, त्यो मात्रै मेरो आइडी हो। अब त यसरी भन्नुपर्ने भयो, 3,50,000 भन्दा बढी फलोवर्स भएको आइडी मात्रै मेरो हो। अब यो 2 हप्तामा के के भयो भन्ने कुरा भन्छु है म तपाईँलाई, सरसरी भन्छु, सबै कुरा त अहिले यहाँ भनेर साध्य छैन। मलाई एकजना प्रहरी कर्मचारीको फोन आयो, उहाँले भन्नुभयो तपाईँमाथि उजुरी परेको छ, साइबर क्राइमको उजुरी परेको छ, तपाईँले आफ्नो टिकटक आइडीमा नभएका भ्रामक, हुँदै नभएका कपोकल्पित सूचनाहरू सम्प्रेषण गरिरहनु भएको छ, त्यसलाई भाइरल गराइरहनु भएको छ भनेर एकजना पीडित तपाईँमाथि कारवाही हुनुपर्छ भनेर आउनु भएको छ भनेर फोन आयो। त्यो फेक आइडी थियो। एकजना महानुभावको, हाम्रा शुभचिन्तक हुनुहुँदछ, उहाँको अफिसमा फोन आएछ र उहाँले भन्नुभएछ म अपिल सरलाई हस्पिटलमा भेट्न आएको छु, कति नम्बर बेडमा हुनुहुन्छ उहाँ भनेर सोध्नुभएछ। हाम्रा अफिसका साथीहरूले उहाँलाई जवाफ दिनुभयो, उहाँ हस्पिटलमा हुनुहुन्न, बिरामी पनि हुनुहुन्न, उहाँ त अफिसमा हुनुहुन्छ, काम गरिरहनु भएको छ। उतापट्टि उहाँ मान्नु भएन, होइन, उहाँले आफ्नै टिकटक आइडीमा फोटोसहित हालेर म हस्पिटलमा छु, बिरामी भएको छु, सिकिस्तै छु भनेर भन्नुभएको छ। त्यो फेक आइडी थियो। एकजना महानुभावले मैलाई फोन गर्नुभयो हिजो र भन्नुभयो सर त्यो पैसा लिएर कहाँ आऊँ भनेर सोध्नुहुन्छ। मैले सोधेँ के को पैसा? उहाँले भन्नुभयो अघि तपाईँसँग टिकटकमा कुरा भएको थियो नि, म्यासेजमा कुरा भएको थियो नि, म त्यही मान्छे हो, तपाईँको नम्बर पनि थियो, त्यही भएर फोन गरेको, तपाईँले पैसा लाग्छ भन्नुभएको थियो नि, त्यो पैसा लिएर आएको। हाम्रो नाममा, मेरो नाम बेचेर पैसा उठाउने काम समेत सुरु भएछ, त्यो धन्दा पनि सुरु भएछ टिकटकमा। मेरो एकजना मित्रले मलाई फोन गरेर भन्नुभयो कि तपाईँसँग त्यस्तो अपेक्षा थिएन, एउटा सञ्चारकर्मीको रूपमा तपाईँलाई म सम्मान गर्थेँ आजसम्म, तर त्यो सम्मान तपाईँले पुरै गुमाउनु भयो भनेर भन्नुभयो। मैले के गरेँ भनेर सोधेँ उहाँलाई। तपाईँले टिकटकमा जे खालका कन्टेन्ट अपलोड गर्नुभएको छ तपाईँ यो हदसम्म गिर्नुहुन्छ भन्ने मलाई लागेको थिएन भनेर उहाँले भन्नुभयो। त्यो फेक आइडी थियो। मैले उहाँलाई बुझाउन खोजेँ, तर उहाँलाई मैले बुझाउँदाखेरि पनि धेरै लामो समय लाग्यो। धेरै मानिसहरूले हामीलाई कार्यालयमा फोन गरेर भन्नुहुन्छ कि यो बिचमा भन्ने गर्नुभएको छ कि होइन, तपाईँहरू कस्तो किसिमको सञ्चारकर्मी हो, तपाईँहरूलाई अलिकति अध्ययन गर्नुहुन्न, तपाईँहरू अलिकति दिमाग छैन। हाम्रो साथीहरूले भन्नुहुन्छ के भयो, हुन्छ के भन्दाखेरि पुराना गण्डकी छड्केका एपिसोडहरू ल्याएर अपलोड गरिदिनुहुन्छ। त्यसपछि त्यो समयको सान्दर्भिकता अहिलेको समयको सान्दर्भिकतासँग केही पनि मिल्दैन, म्याच हुँदैन। त्यसपछि फन्टुस देखिन्छ को। अलि अघि एकजना मित्रलाई मैले कहीँ भेटेको थिएँ, एकजना कोही मान्छे, एउटा सार्वजनिक मान्छेलाई मैले भेटेको थिएँ र त्यो विषयमा मैले केही अभिव्यक्ति दिएको थिएँ सार्वजनिक रूपमा। उहाँलाई मैले भेटिसके पछाडि उहाँले मसँग यसो भन्नुभयो भनेर मैले भनेको थिएँ। त्यसलाई के गरियो भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्ने कुरा चाहिँ मेरो मुखबाट बोलेको चाहिँ राखियो, यो उहाँले भन्नुभएको थियो भनेर मैले बोलेको कुरा चाहिँ काटियो। त्यसपछि ठुलो आलोचना खेप्नु पर्यो मैले। हद भयो, अति भयो, अब सकिँदैन, अब यसरी सकिने भइएन क्या। तपाईँहरूको दुई चारवटा फलोवर्स बढाउनको लागि म जेल गएर त बस्न सक्दिनँ। तपाईँहरूको दुई चार पैसाको आम्दानीको लागि हामीले अहिलेसम्म गरेको सङ्घर्ष, अहिलेसम्म गरेको मेहनत, हामीलाई दर्शक महानुभावहरूले गर्ने विश्वास जेसुकै होस्, त्यो ढलोस्, त्यो भत्कियोस्, जेसुकै होस् भनेर बस्न त सकिँदैन, सकिँदैन, प्लिज सकिँदैन, अब सकिँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीलाई अप्ठ्यारोमा पारेर आफू पनि अप्ठ्यारोमा पर्ने काम आजैबाट बन्द गर्नुहोस्। हेर्नुहोस्, म आफू सार्वजनिक मानिस भएको हुनाले सानातिना कुरा मात्र होइन, मलाई व्यक्तिगत हिसाबले अफिसबाट घरमा जाँदाखेरि आपराधिक आक्रमण गर्ने उद्देश्यले फलो गर्ने, पिछा गर्ने मान्छेहरूलाई पनि मैले सहजै माफ दिने मान्छे हुँ। तर यो त हद भयो, तपाईँहरूले साइबर क्राइम गरिरहनु भएको छ। ती साथीहरूलाई मैले भन्नको लागि यो भिडियो आज बनाएको छु र बाँकी साथीहरू, आम दर्शक महानुभावहरू, मलाई माफ गरिदिनु होला, मैले तपाईँहरूको अमूल्य समय लिएँ। ती साथीहरूलाई भन्नको लागि मात्रै यो भिडियो बनाउनु परेको हो आज।
तपाईँहरूको चाहिँ मैले अमूल्य समय आज बर्बाद गरेँ। यो आफ्नै विषयमा बोलेर यसरी बकबक गर्नुपर्ने समय मलाई त्यति मन पर्दैन। यो कुरा सार्वजनिक सरकारका विषयवस्तुमा केही बोलौँ भन्ने हुन्छ। तपाईँको म आफ्नै गनगन तपाईँहरूले झेल्नु पर्यो। त्यसको लागि अरू आम दर्शक महानुभावहरूसँग म माफी चाहन्छु। नमस्कार।
आज चाहिँ मैले यो भिडियो हाम्रो पोखराको चाहिँ गण्डकी छड्के अपिल त्रिपाठी सरको बिहाफमा चाहिँ यो भिडियो बनाइरहेको छु है। सबैजनालाई चाहिँ एउटा रिक्वेस्ट सहित, विनम्र अनुरोध सहित मैले यो भिडियो बनाउँदैछु। कृपया यो भिडियो धेरै सेयर गरिदिनु होला है। विगत केही समय अगाडिदेखि अब जब नेपालमा चाहिँ यो सोसल मिडिया बन्द हुने कुरा हुने बित्तिकै हाम्रो अपिल त्रिपाठी सरले जुन यो टिकटक आइडी खोल्नु भएको थियो, उहाँको अफिसियल आइडी एउटा मात्र खोल्दा लगभग 3-4 दिनमा चाहिँ लगभग उहाँको चाहिँ 345K भन्दा बढी चाहिँ टिकटक फलोवरहरू चाहिँ बढिसकेको अवस्थामा है, अहिले चाहिँ हाम्रो अपिल त्रिपाठी सरको नामबाट धेरै खालको चाहिँ टिकटक आइडी बनाएर त्यो आइडीहरूबाट होइन, ठिक छ, राम्रो तरिकाले सदुपयोग गर्यो भने केही फरक पर्दैन होइन, तर उहाँको आइडी बनाएर यति धेरै मान्छेलाई चाहिँ स्क्यामिङ गरेर, गलत तरिकाले कुरा गरेर, पहिला पहिलाको एपिसोडहरू काटेर हालेर त्यसरी उहाँलाई अहिले प्रहरीले चाहिँ अब तपाईँलाई चाहिँ साइबर ब्युरोमा चाहिँ मुद्दा परेको छ भनेर उहाँलाई त्यसरी धरी बोलायो कि जुन कुराले उहाँलाई एकदमै दुखी बनाएको छ है। अनि तपाईँ हामी जस्तो एउटा शुभचिन्तक, जसले चाहिँ एउटा देशको चाहिँ लागि यति धेरै ठुलो आवाज उठाएर देशको एउटा चाहिँ तेस्रो चौथो अङ्ग बनेर चाहिँ यसरी चाहिँ एउटा देशमा चाहिँ भएको हरेक व्यक्ति विरुद्ध चाहिँ यत्रो आवाज उठाएको मान्छेलाई यसरी तपाईँले यस्तो गिराउने हरकत काम नगरिदिनुहोस् क्या है। किनकि तपाईँहरूलाई अपिल त्रिपाठी सरले भन्नुभएको छ कि उहाँलाई पहिला जब कोही मान्छेले चाहिँ अफिसदेखि घरसम्म फलो गर्दै गएर मार्नको लागि भनेर पिट्नको लागि त्यस्तो गर्दा त्यस्तो मान्छेलाई पनि माफी दिने व्यक्ति एउटा महान छोरा अपिल त्रिपाठी सर हुनुहुन्छ है। उहाँले अहिले के भन्नुभएको छ भन्दा अब म बाध्य भएर मैले अब कानुनी कारबाही चाहिँ चाल्नलाई चाहिँ म तयार छु भनेर उहाँले भन्नुभएको छ होइन। यदि त्यस्तो कानुनी कारबाही चाहिँ गरेर चाहिँ यदि त्यस्तो गर्नुभयो भने गाइस तपाईँहरू बाँकी रहनुहुन्न है कानुनी कारबाही भोग्नुको लागि। त्यसले गर्दा प्लिज जो कसैले पनि अपिल त्रिपाठी सरको नाममा चाहिँ कुनै पनि बनाएको आइडीहरूबाट कुनै पनि खालको भिडियो नहालेर प्लिज त्यो आइडीहरू तुरुन्त डिएक्टिभ गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण त्यो व्यक्तिहरूमा चाहिँ पुर्याइदिनु होला सबैजनाले। धन्यवाद। हाम्रो गण्डकी छड्केको अपिल त्रिपाठी सर है, उहाँको चाहिँ अहिले धेरै खालको चाहिँ यो टिकटकमा चाहिँ फेक आइडी बनाएर चाहिँ उहाँको भिडियोलाई नै फेरि कपी गरेर फेरि पोस्ट गरेर अनि त्यो आइडीहरूबाट चाहिँ विभिन्न मान्छेहरूलाई चाहिँ म्यासेज गर्ने, पैसा लिने, माग्ने होइन, म बिरामी छु भनेर चाहिँ त्यस्तो खालको म्यासेज, प्लिज यस्तो काम बन्द गर्नुहोस् कि तपाईँले है। देशकै बेइज्जत भइसक्यो यस्तो कुराले कि, किनकि हाम्रो जुन अपिल त्रिपाठी सर छ नि, उहाँ भनेको एउटा देशको लागि मात्र एउटा राम्रो काम गरेर चाहिँ एउटा देशमा भएको एउटा सबै व्यतिथि विरुद्ध चाहिँ लड्नलाई चाहिँ एक्लै उत्रिनु भएको पोखराको एउटा छोरा हो कि है। त्यसले गर्दा तपाईँहरूले यस्तो काम नगरिदिनु, किनकि उहाँले अलरेडी भनिसक्नु भएको छ है, यदि तपाईँहरूले यस्तो काम गर्न बन्द गरेन भने उहाँले अब कानुनी कारबाही गरेर तपाईँहरूलाई चाहिँ कानुनी कारबाहीमा चाहिँ कठघरामा उभ्याएर भोलि जेलको सजाय तपाईँले भोग्न पर्ने हुन्छ। यो भोग्न के तपाईँ तयार हुनुहुन्छ? किन यसरी सही कामको राम्रोसँग चाहिँ सदुपयोग गर्नुहोस्, तर यसरी दुरुपयोग गरेर होइन अरूको नाम बेचेर यस्तो गलत काम नगर्नु गाइस ल कसैले पनि। त्यही भएर सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु कि ताकि सबैजनालाई अग्रिम थाहा भएर चाहिँ उहाँहरूले यस्तो गलत काम गरेर चाहिँ कसैको फाइदा नउठाउनु, किन भन्दाखेरि भोलि कानुनी झमेला पऱ्यो भने तपाईँ यो कानुनी झमेलाबाट बच्न सक्नुहुन्न है। त्यही भएर सबले सेयर गरिदिनु गाइस।